नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। हामी निरन्तर रूपमा धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट श्री पुरुषोत्तम मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। आज यो 23औं श्रृङ्खला लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। हामीले हिजो 22 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यी 22 अध्यायसम्मका कथा प्रसङ्गहरूमा यो पुरुषोत्तम मासको जसले व्रत बस्दछ ती व्रतीहरूले के कस्ता चिजहरू खान हुन्छन्, कस्ता चिजहरू खान हुँदैनन्, यसको बारेमा चर्चा परिचर्चा गरेका थियौँ। आज यी 23औं अध्यायमा जसले एक महिनासम्म अथवा यो पुरुषोत्तम मासमा व्रत बस्दछ त्यस्ता व्यक्तिहरूले चाहिँ अतिथि सत्कार कसरी गर्नुपर्दछ अनि यो पुरुषोत्तम मासमा अतिथि सत्कार गर्दाखेरि के हुन्छ, यी कथा प्रसङ्गहरू हामी श्रवण गर्नेछौँ। विशेषतः अतिथि सत्कार सधैँभरि गर्नु अत्यन्त उत्तम। अतिथिको रूपमा साक्षात् भगवान आउने गर्नुहुन्छ, तर पनि यो पुरुषोत्तम मासमा अझ विशेष रहेको छ। के कस्ता फल प्राप्त हुन्छन् त? आउनुहोस् हामीहरू यसै विषयमा आज चर्चा परिचर्चा गर्नेछौँ। आज यी 23औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइकेल। उनै भगवान पुरुषोत्तमको चरणारविन्दमा मङ्गलाचरणद्वारा यो मनलाई अर्पण गर्दै गर्दै यो तनलाई तल्लीन गराउँदै गराउँदै आउनुहोस् हामीहरू कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरीतं गौरी चरण पंकजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए श्री पुरुषोत्तम भगवानको, आनन्द कन्द भगवानको। पुनः स्वागत छ हजुरहरूलाई। हामीले मङ्गलाचरण गरिसकेका छौँ। अगाडि जब राजा दृढधन्वालाई वाल्मीकि ऋषिले यो खानेकुराहरूको विषयमा बताउन लाग्नुभयो, तब यसरी बताइसकेपछि अगाडि राजा दृढधन्वाले प्रश्न गर्नुभएको थियो, किवातिथ्य कृतफलं मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दिनवत्सल। हे दिनवत्सल, हे दुखीहरूमाथि दया राख्ने मुनिश्रेष्ठ ब्राह्मण देवता, पुरुषोत्तम महिनामा अतिथि सत्कारको फल के कस्तो छ? अब कृपापूर्वक मलाई त्यो कुरो बताउनुहोस्।
यस्ता प्रकारले दृढधन्वा राजाले सोधिएकाले हर्षले गदगद भई फुलेका ती मुनिहरूमा श्रेष्ठ वाल्मीकिले खिसिक्क मुस्कुराउँदै अत्यन्त नम्र राजा दृढधन्वालाई भन्न लागे। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको स्क्रिनमा आउनेछ। र हजुरहरूलाई भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला, साथसाथमा लाइक पनि गरिदिनुहोला। अगाडि वाल्मीकि ऋषि भन्न लाग्नुहुन्छ, शृणुष्व राजशार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महतः। पापहरूलाई नाश गर्ने हे राजन, अब कथा सुन्नुहोस्, जुन कथालाई सुनेर पाँचै प्रकारको ठुलो पाप नाश हुन्छ, यानि कि बिलाउने गर्दछ। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुत सत्यसन्धो महाप्राज्ञ चासिच्छुर तर परः। उहिले कुनै सौभाग्य नामको नगरमा अत्यन्त सत्यवादी, असाध्य बुद्धिमान, बडा सुरवीर चित्रबाहु भन्ने नामले विख्यात राजा थिए। ती राजा सहनशील, समस्त धर्म जान्ने, शील स्वभाव, रूप दयाले युक्त तथा ब्राह्मणहरूका भक्त अनि भगवानका भक्त एवं भगवानका कथाहरू सुन्नमा लागि परेका, सधैँभरि आफ्नै स्त्रीमा मात्र रमण गर्ने अनि पशु तथा पुत्रहरूले टञ्च एवं चतुरङ्गिणी सेनाले युक्त मानव ऐश्वर्यले कुबेरको समान थिए। तिनकी पत्नी चन्द्रकला चाहिँ 64 नै कलाहरू जान्ने तथा पतिव्रता एवं ठुलो भाग्य भएकी अनि भगवानमा भक्ति राखिराख्ने खालकी थिइन्। त्यस्तै ती पत्नीका साथ ती जवान राजा पृथ्वीको भोग गर्थे अर्थात् शासन गर्थे। श्रीकृष्ण भगवानलाई छोडेर ती राजा अरू देवतालाई जान्दै जान्दैन थिए। एक दिन यानि कुनै दिन पृथ्वीका पति ती राजा चित्रबाहुले टाढाबाट आएका मुनिहरूमा श्रेष्ठ ती अगस्त्य मुनिलाई देखेर प्रणम्य दण्डवत् भूमौ विधिना तम पूजय कल्पयित्वासनं भक्त्या तस्थौ मुनिवराग्रतः। पृथ्वीमा लम्पसार परेर ढोग्न लागे, यानि कि साष्टाङ्ग दण्डवत गर्न लागे। विधिपूर्वक उनको पूजा गरे अनि भक्तिपूर्वक आसनमा बसाएर आफू ती मुनि श्रेष्ठका अगाडि बसे अनि हात जोडी विनयले अति नम्र भई ती मुनि श्रेष्ठलाई भने के आज मेरो जन्म सफल भयो, आज नै मेरो दिन सफल भएको छ। अद्य मे सफलम जन्म अद्य मे सफलम दिनमः। आज मेरो राज्य सफल भयो, आज नै मेरो घर सफल भयो, जो तपाईँ श्रीकृष्ण चन्द्रका सेवक आज मेरो घरमा पाल्नुभयो, जो तपाईँद्वारा म देखिएँ अर्थात् तपाईँले मलाई हेर्नुभयो, त्यसले गर्दा म सारा पाप समूहबाट मुक्त भएँ अर्थात् छुटेँ। यसकारण हात्ती घोडा रथले टन्न भएको मेरो यो राज्यकन तपाईँलाई समर्पण गर्दो भएँ। हे मुनिश्रेष्ठ, तपाईँ वैष्णव विष्णुका भक्त हुनुहुन्छ, यसकारण तपाईँले मैले नदिइने वस्तु केही पनि छैन, किनकि वैष्णवलाई दिएको यानि समर्पण गरिएको थोरै वस्तु पनि मेरु पर्वत जत्रै हुने गर्दछ। कपर्दिका प्रमाणं तु व्यञ्जनं वा नमोत्तमं न यच्छति दिने यस्तो वैष्णवाय द्विजन्मने। कौडीकै बराबर भए पनि साग आदि तरकारी अथवा चामल आदि उत्तम अन्न जो जन जुन दिन वैष्णव ब्राह्मणलाई दान दिँदैन त्यो दिन त्यसको बेकार हो भनी वेदमा पारङ्गत भएकाहरूले भनेका छन्। जो कोही पनि ब्राह्मणहरू यदि विष्णु भक्त छन् भने ती सबै नै पूज्य हुन्छन्। वाणी, मन, शरीर, कर्मले तिनीहरूको सम्मान सत्कार गर्नुपर्दछ भने मलाई गर्गले, गौतमले, यसै गरी सुमन्तु आदि गरिएका ऋषिहरूले भन्नुभएको छ। जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराहरूको प्रभाव चमक रहन्छ। त्यस्तै जबसम्म वैष्णव ब्राह्मण आउँदैनन् अर्थात् प्राप्त हुँदैनन् तबसम्म मात्रै अरू ब्राह्मणहरू पूज्य मानिन्छन्। अगस्त्य ऋषि भन्न लाग्नुहुन्छ, चित्रबाहो महाभाग धन्यस्तं साम्प्रतं नृप इमा धन्या प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवम्। हे चित्रबाहु, हे भाग्यमानी राजन, यतिखेर तिमी अत्यन्त धन्य छौ। यी सारा प्रजाहरू पनि धन्य छन् जो कि तिमी हमेसा वैष्णवहरूको रक्षा यानि कि सम्मान गर्दछौ। जुन राज्यको राजा वैष्णव विष्णु भक्त छैन त्यस राज्यमा बस्नु योग्य हुँदैन, बरु शून्य सुनसान वनमा बस्नु यानि बास गर्नु बेस हुन्छ। किन्तु अवैष्णव विष्णु भक्त राजा नभएको राज्यमा बास गर्नु निको मानिएको छैन। जस्ता प्रकारले आँखा नभएको शरीर, जस्ता प्रकारले पति नभएकी विधवा नारी, जस्ता प्रकारले निरक्षर भट्टाचार्य पटक्कै नपढेको ब्राह्मण निन्द्य हुन्छ, त्यस्तै प्रकारले वैष्णव नभएको देश निन्दनीय मानिन्छ। जस्ता प्रकारले दारा नभएको मत्ता हात्ती, जस्ता प्रकारले पखेटा नभएको चरा, जस्ता प्रकारले दशमीले विद्ध द्वादशी एकादशी जो छ त्यसलाई बेकार बताइएको छ, त्यस्तै नै वैष्णव नभएको राष्ट्र राज्यलाई मानिएको छ। जस्ता प्रकारले कुश बिनाको सन्ध्या जप अनि तिल बिनाको तर्पण तथा वृत्ति पेसाका लागि देवताको सेवा बेकार हो, त्यस्तै नै वैष्णव नभएको देश पनि बेकार हो। जस्ता प्रकारले कपाल पालेकी विधवा नारी अनि स्नान बिनाको व्रत तथा ब्राह्मणीलाई गमन गर्ने शूद्र निन्द्य मानिन्छन्, त्यस्तै प्रकारले वैष्णव नभएको चाहिँ राष्ट्र पनि निन्दनीय मानिन्छ। स राजा प्रोच्यते सद्भिर श्रीकृष्ण पदाश्रय तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत् प्रजाः। जो राजा सदा सर्वदा श्रीकृष्ण चन्द्रका चरणारविन्दको आश्रय सेवा आदि गर्दछ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्दछन्, अर्थात् त्यो नै राजा कहिन्छ। त्यसको राज्य हमेसा उन्नत रहन्छ र त्यसको प्रजा सदा सुखी हुन्छ। हे राजन, आज मैले तिमीलाई जो देखेँ त्यसले मेरा आँखा सफल भए। आज भगवानका बारेमा जो तिम्रा साथ बोल्न पाएँ त्यसले मेरो वाणी सफल भयो। हे राजन, मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु। मैले तिमीलाई राज्यमा बसालेँ, तिम्रो सदा कल्याण होस्। लौ, म त जान्छु। श्री नारायणले अगाडि भन्न लाग्नुहुन्छ। यति भनेर हिँड्न तयार भएका ती मुनि श्रेष्ठ अगस्त्य ऋषिलाई चित्रबाहु राजाकी ती पतिव्रता पटरानीले अत्यन्त भक्तिका साथ साष्टाङ्ग दण्डवत गरिन्। तब अगस्त्य ऋषिले भन्न लाग्नुभयो, अवैधव्यं सदा त्यस्तो भक्त्या भज पतिं शुभे, दृढा त्यस्तो सदा भक्ति श्री गोपी जनवल्लभे। हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहे, भक्तिपूर्वक पतिको सेवा गर्ने गर। ती गोपीहरूका प्यारा श्रीकृष्ण चन्द्रमा तिम्रो भक्ति सदा दृढ अटल होस्। यस्ता प्रकारको आशीर्वाद दिने भएका ती अगस्त्य मुनिलाई दुवै हात जोडेर अनि विनयपूर्वक झुकेर ती चित्रबाहु राजाले फेरि भन्न लागे, हे विप्रेन्द्र, मैले के त्यस्तो पुण्य गरेको थिएँ र यतिखेर मलाई यस्तो यो विपुल प्रशस्त लक्ष्मी ऐश्वर्य कसरी प्राप्त भयो? यो अकण्टक यानि कुनै शत्रु नभएको राज्य कसरी प्राप्त भयो? यस्ती पतिव्रता पत्नी चाहिँ कसरी प्राप्त भइन्? हे ब्राह्मण श्रेष्ठ, यो सब वृत्तान्त मलाई बताइबक्स्योस्, म हजुरको शरणमा छु। किनकि हे मुनीश्वर, हत्केलामा रहेको अमलालाई चाहिँ तपाईँ सबै कुरो जान्नुहुन्छ। यस्ता प्रकारले राजाले आग्रह गरिएका ती मुनि श्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्तको भएर बडो सावधानीपूर्वक राजा चित्रबाहुलाई भन्न लाग्नुभयो, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथयाम्यद्य सेतिहासं पुरातनमः। हे राजन, मैले तिम्रा पूर्वजन्मका सारा चरित्र देखिसकेँ। आज म त्यो सब पुरानो कुरालाई, त्यो इतिहासलाई तिम्रो सामु बताउन गइरहेको छु। पूर्वजन्ममा तिमी अति राम्रो चमत्कारपुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण शिकारी शूद्र जातिका मणिग्रीव नाम भएका थियौ, अर्थात् हुँदा भयो। त्यतिखेर तिमी ईश्वरलाई पटक्कै नमान्ने परम नास्तिक अनि एकदम दुष्ट चालचलन भएका, सधैँ अरूका स्त्रीहरूलाई घिसार्ने अति कृतज्ञ, अत्यन्तै अटेर उद्दण्ड अनि शिष्टाचार असल बानी व्यवहार ट्याम्मै नभएका लण्ठदास थियो, जो यो अहिले तिम्री भार्या स्त्री छे पूर्वजन्ममा सुन्दरी नामकी तिम्रै स्त्री थिए। त्यो त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परेकी रहन्थे। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी, यसले त्यतिखेर तिम्रा उप कहिले पनि दुष्ट भावना गरिन। ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत् राज्ञः क्रुद्धेन ते सर्वं गृहीतं धनमोत्तमः। अत्यन्तै पाप कर्म गर्ने तिमीलाई त्यतिखेर आफ्ना जातिकाहरूले र बन्धु बान्धवहरूले पनि त्यागिदिए। तिम्रा कर्मले क्रुद्ध भएका राजाले तिम्रा राम्रा राम्रा सबै धनहरू लिए। त्यसपछि बचे कुचेको जो कुछ केही थियो त्यो पनि दाजुभाइहरूले हत्याइदिए। तब त्यसरी धन रित्तिएपछि त्यतिखेर तिमीलाई असाध्यै धनको चाहना थियो। त्यसरी सारा धन नासिए पनि यस सोझी साझी पतिव्रताले मन खिन्न भएर दिक्क मानी तिमीलाई त्यागिन। यस्ता प्रकारले चारैतिरबाट सबैले तिरस्कार गरिएका तिमी दिक्क मानेर सुनसान वनमा बस्न जाँदा भयो। हे राजन, वनमा बस्न गएपछि उहाँ अनेक थरीका प्राणीहरूलाई मारेर तिमी आफ्नो जीवन निर्वाह गर्ने गर्थ्यौ। यस्ता प्रकारले आफ्नै पत्नीका साथ वनमा रहिरहेका तिमी मणिग्रीव कुनै दिन मृगको मासु खाने इच्छाले धनु उठाएर यानि लिएर धेरै नै सर्प र मृगहरूले भरिएको वनमा जाँदा भयो। तस्मिन् निर्मानुषेरण्ये मध्यमार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवतः। मान्छेको नाम निशान नभएको त्यस जङ्गलमा बीच बाटामा उग्रदेव भन्ने नामले विख्यात भएका कुनै महामुनि दिग्भ्रम भएर अर्थात् दिशाको ज्ञान नजान्ने भएर आत्तिएका छँदा अलमल्ल परे। हे राजन, यस्तैमा सूर्य दिनको ठिक बीचमा पुगेपछि अर्थात् मध्याह्नमा प्यास तिर्खाले असाध्यै तडपिएर त्यहीँ बीच बाटोमै ड्वाङ्ग पछारिँदा भए र त्यसपछि त्यहीँ मर्लान मर्लान कि जस्ता भए। ती दिशा भ्रम भएका दुखित ब्राह्मणलाई देखेर तिमीलाई दया आयो र ती ब्राह्मणलाई उठाएर साथैमा लिएर तिमी आफ्नो वासस्थानमा गयौ। तब दुवै दम्पतिले ती दुखित ब्राह्मणको गर्नसम्म सेवा गर्यो। त्यसपछि ती महायोगी उग्रदेव एक मुहूर्त यानि दुई घडीपछि जुन ठाउँमा होसमा आएर आश्चर्य मान्दा भए कि म त उहाँ थिएँ, कसरी यहाँ आइपुगेँ, कसले त्यो वनको बीचबाट यो अर्को वनमा ल्यायो, यस्ता तरिकाले सोच्न लागे। अनि ती मणिग्रीवले ती ब्राह्मणलाई भन्न लागे कि यो अत्यन्त सुन्दर तलाउ पोखरी हो, यसमा पद्मिनी कमलिनीको फुलले सुगन्धित शीतल जल पानी छ। हे ब्राह्मण देवता, त्यहाँ त्यसको शीतल जलमा नुहाएर आफ्ना पौराणिक यानि दिनको पहिलो भागमा गर्नुपर्ने कार्य कर्महरू गरिसकेर फलाहार फलभक्षण गर्नुहोस् र सफा शीतल पानी पिउनुहोस्। यतिखेर मैले रक्षा गरिनुभएको तपाईँ सुखपूर्वक विश्राम आराम गर्नुहोस्। अनि हे मुनिश्रेष्ठ, तपाईँ उठ्नुहोस्, कृपा गर्नुहोस्। अगस्त्य ऋषि अगाडि भन्न लाग्नुहुन्छ। तब थकाइ मेटिएकाले होसमा आएका ती प्यासले व्याकुल उग्रदेव ब्राह्मणले मणिग्रीवको वचन सुनेर जुरुक्क उठे। अनि हे चित्रबाहु, हे राजन, उसै मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गए र बरको बडेमाको रुखले शोभिएको त्यस तलाउको तटमा बस्ता भए। विश्रम्य तत्क्षणं विप्रो वटच्छायामधिश्रित स्नात्वा नित्यविधिं कृत्वा वासुदेवमपूजयतः। अनि ती ब्राह्मणले बरको छायामा बसी केही छिन विश्राम गरेर तलाउमा नुहाई नित्य कर्म गरिसके भगवान वासुदेवको पूजा गरे। त्यसपछि देवताहरूलाई र पितृहरूलाई पनि तर्पण दिएर अनि स्वच्छ शीतल पानी पिउँदा भए। त्यसपछि ती उग्रदेव ब्राह्मण तुरन्तै आएर फेरि बरको फेदमा बस्ता भए। तब पत्नीले सहित भएको त्यो मणिग्रीवले अर्थात् मणिग्रीव दम्पतिले ती मुनिश्रेष्ठलाई भक्तिपूर्वक ढोगिदिए र अतिथि सत्कार गर्न उत्सुक हुँदै विनयपूर्वक नम्र भएर भन्न लागे कि अस्म सन्तारणायाद्य मदाश्रममुपागत ब्रह्मंस्तद दर्शनादेव पापं मे विलयं गतम। हे ब्रह्मन, मेरै उद्धार गर्नका लागि आज तपाईँ मेरो वासस्थानमा आइपुग्नुभयो। तपाईँका दर्शनले नै मेरो समस्त पाप बिलाउँदो भयो, यानि नासियो। ती ब्राह्मणलाई यति भनेर अत्यन्त रमाएको प्रसन्न त्यो मणिग्रीवले आफ्नै प्रियालाई भन्न लाग्यो, हे सुन्दरी, जो जो पाकेका र स्वादिला आँपका फलहरू छन् ती सबै तिमी चाँडै ल्याऊ, ढिलो नगर। हे शुभानने, सुन्दर चेहरावाली, अरू पनि कन्द आदि जो कुछ छ त्यो पनि ल्याऊ। आफ्ना स्वामीका वचन सुनेर ती स्त्रीले त्यस्ता फलहरू कन्दमूलहरू पनि ल्याएर रमाउँदै ब्राह्मण उग्रदेवका सामने राख्दै भए। मणिग्रीवले फेरि पनि ती मुनिश्रेष्ठलाई विनयपूर्वक निवेदन वचनले बोल्यो, हे ब्राह्मण देवता, यी फलहरू स्वीकार गर्नुहोस् र हामी दम्पतिलाई कृतार्थ गर्नुहोस्, अर्थात् सन्तुष्ट पार्नुहोस्। तब ती उग्रदेवले भन्न लागे कि त्वामहं नैव जानामि कस्त्वं भो कथयस्व मे, अज्ञातस्य न वक्तव्यं ब्राह्मणेन विजानतः। तिमीलाई म चिन्दै चिन्दैन, हे श्रद्धालु, तिमी को हो त्यो कुरो मलाई भन, किनकि जान्ने ब्राह्मणले अपरिचितको भोजन खानु हुँदैन। तब मणिग्रीवले भन्न लाग्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना जाति विधा बिरादरीहरूले, आफ्ना बन्धुबान्धवहरूले त्यागिएको यानि कि निकालिएको म मणिग्रीव नाम गरेको शूद्र व्यक्ति हुँ। यस्ता प्रकारको त्यो शूद्रको वचन सुनेर प्रसन्न भएर ती उग्रदेव ब्राह्मणले फलाहार गरे, यानि फलहरू खाए अनि पानी पिए। त्यसपछि ती ब्राह्मणलाई सुखपूर्वक आनन्दसँग बसेको देखेर ती उग्रदेव ब्राह्मणका चरण कमललाई आफ्नो काखमा राखेर बराबर यानि निरन्तर मिच्दै मुसार्दै मणिग्रीवले उनलाई केही कुरो भन्यो, अर्थात् सोध्यो कि हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट तपाईँ यहाँ यो निर्जल मानिस नभएको अनि पानी नभएको दुष्ट हिंस्रक जन्तुहरूले भरिएको घोर जङ्गलमा आउनुभयो? तब उग्रदेवले भन्न लागे कि ब्राह्मणोहं महाभाग प्रयागं गन्तुमुत्सये अधुना ज्ञातमार्गेण सम्प्राप्तो दारुणे वने। हे महाशय, म ब्राह्मण हुँ, प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यस भयङ्कर वनमा आइपुगेको छु। त्यहाँ म थाकेकाले र तिर्खाले व्याकुल भएकाले एकैछिनपछि मर्छु कि जस्तो मरणासन्न भएको थिएँ। तिमीले नै मलाई जीवन दियौ, यानि कि बचायो। त्यसकारण हे मणिग्रीव, भन तिमीलाई म के दिउँ? तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दा यो घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, यानि कि बसेका छौ, त्यो सब दुःख मलाई बताऊ, म त्यो दुःखलाई हटाइदिनेछु। अगस्त्य ऋषि अगाडि भन्न लाग्नुहुन्छ, इत्युग्र देववचनं ललितं निशम्य पत्न्या समक्षमनुनीय मुनीश्वरं तं दारिद्र्य सागर तितिर्सुरसौ स्वकीयं वृत्तान्तमाह निजकर्म विपाकमुग्रं वृत्तान्तमाह निजकर्म विपाकमुग्रम। ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारको मायाले भरिएको मिठो वचन बोली सुनेर आफ्नै पत्नीकै सामने यानि कि स्त्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफ्नो दरिद्रता रूपी समुद्रबाट पार पाउने इच्छा भएको उस मणिग्रीवले आफ्ना कर्मको भयङ्कर पापको फलले भरिएको आफ्नो सारा वृत्तान्त बेली विस्तार लगाएर भन्नुभयो। अगाडि आएर मणिग्रीवले के भन्यो ती कथा प्रसङ्गहरू हामी 24औं अध्यायमा श्रवण गर्नेछौँ। आज हामीले 23औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र पुनः भोलि 24औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा आउनुहोस् हामीहरू मन्त्र पुष्पाञ्जली गर्दै गर्दै आजको कथालाई विश्राम गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया, अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण, निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। मन्त्रपुष्पाञ्जलि समर्पयामः। बोलिए श्री कृष्ण चन्द्र भगवान को जय हो, पुरुषोत्तम भगवान को जय हो, जय जय श्री राधे श्याम।